हजुरहरूले धेरै डिएचए डिएचए भनेर सुनिरहनु भएको होला है। सो आज चाहिँ हामी डिएचएको इम्पोर्टेन्स के हो अनि किन चाहिन्छ भन्ने कुरालाई हेर्नेछौँ। नमस्ते, मेरो नाम निरु अनि म जेपिआर नर्सिङ एजुकेसन सेन्टर दुबईबाट। अनि आज चाहिँ हामी डिएचएको इम्पोर्टेन्स हेर्नेछौँ है। एन्ड डिएचए लिँदाखेरि चाहिँ तपाईँहरूलाई के के फाइदा हुन्छ भन्ने कुरालाई हेर्नेछौँ। सो लास्टसम्म यो भिडियोलाई हेरिदिनुहोस् होला। And first of all, DHA भनेको हाम्रो दुबईमा चाहिने लाइसेन्स, जो चाहिँ हो हाम्रो हेल्थ केयर प्रोफेसनल्सको लागि है। अनि डिएचएको फुल फर्म हो दुबई हेल्थ अथोरिटी, जसले इफ तपाईँले यो लाइसेन्स लिनुभयो भने चाहिँ तपाईँ दुबईमा आएर काम गर्न सक्नुहुन्छ as a health care professional। तपाईँ नर्सेस हुनुहुन्छ, डक्टर हुनुहुन्छ, जुनै पनि प्रोफेसनको हुनुहुन्छ भने तपाईँहरूले डिएचए लाइसेन्स निकालेर चाहिँ तपाईँले यहाँ दुबईमा आएर जब गर्न सक्नुहुन्छ। एन्ड if तपाईँकोमा लाइसेन्स छ भने, डिएचए लाइसेन्स छ भने चाहिँ फर्स्ट अफ अल तपाईँले हस्पिटल्स भयो, क्लिनिक्स भयो, होम केयर्स भयो होइन, तपाईँले दुबईमा आएर सजिलो तपाईँले काम पाउन सक्नुहुन्छ। एन्ड इफ तपाईँकोमा लाइसेन्स छ भने तपाईँकोमा एउटा सिक्योरिटी हुन्छ, अथोराइजेसन हुन्छ कि तपाईँले दुबईमा भरिमा है, दुबईको भरि जति पनि फेसिलिटिजहरू छ त्यहाँनिर तपाईँले गएर आरामले तपाईँले कामहरू छिटो पनि पाउन सक्नुहुन्छ अनि तपाईँले कामहरू गर्न सक्नुहुन्छ अनि पेसेन्ट्सहरूको केयर लाइक टेक केयर गर्न सक्नुहुन्छ। सो इन कम्पेरिजन है, if डिएचए होल्डर अनि डिएचए नन होल्डरमा चाहिँ तपाईँको स्यालेरी पनि भास्ट डिफरेन्स हुन्छ। डिएचए होल्डरको स्यालेरी एकदमै राम्रो हुन्छ भने त्यहाँनिर नन डिएचए होल्डरको स्यालेरीमा चाहिँ अलिक कमी हुन्छ, अलिक कम्ती हुन्छ। सो आज तपाईँले इफ अनि तपाईँको डिएचए होल्डर हुनुहुन्छ भने तपाईँले कुनै एउटा पेसेन्ट हेर्नु भएको छ है, अनि त्यो पेसेन्ट हेर्दा हेर्दा त्यो ड्युरेसनमा चाहिँ इफ त्यो पेसेन्टलाई केही भयो, तलमाथि केही हुन्छ भने इफ तपाईँकोमा डिएचए लाइसेन्स छ भने चाहिँ तपाईँलाई कुनै पनि कानुनी कारवाहीहरू हुने कुराहरू हुँदैन, किनभने तपाईँकोमा त्यो अथोरिटी छ, तपाईँले त्यो पेसेन्ट टेक केयर गर्न सक्नुहुन्छ भनेर है। एन्ड if तपाईँकोमा डिएचए तपाईँको छैन, लाइसेन्स छैन भने चाहिँ तपाईँलाई युएई गभर्मेन्टले पनि तपाईँलाई कानुनी लाइक तपाईँले एक्सन्सहरू लिन्छ, जसबाट चाहिँ तपाईँलाई धेरै समस्याहरू हुने कुराहरू हुन्छ। सो हामी चाहिँ तपाईँलाई जेपिआरले हामी तपाईँलाई यही सजेस्ट गर्छौँ कि तपाईँहरू यहाँ युएईमा आएर, दुबईमा आएर काम गर्नुहुन्छ भने तपाईँले डिएचए लाइसेन्स लिएर आउनुहोस् होला। एन्ड विदाउट डिएचए तपाईँले काम गर्नुहुँदैछ, इफ तपाईँको साथीहरूले पनि काम गर्नुहुँदैछ भने तपाईँले उहाँलाई पनि सजेसन दिनुहोस् कि डिएचए बिना चाहिँ काम गर्दाखेरि धेरै इस्यु आउँछ, पछि गएर कति प्रब्लमहरू आउँछ भन्ने कुराहरू तपाईँहरूले उहाँलाई पनि सचेत गराइदिनुहोस् होला। अनि आफूले पनि तपाईँहरूले डिएचए लाइसेन्स लिएर नै दुबईमा आएर काम गर्नुहोस् होला, सो that तपाईँले फ्युचरमा गएर तपाईँलाई कुनै पनि समस्या नहोस् है। And thank you so much, have a good day।